आसाम गभर्मेन्टले 5 लाख, अर्को इन्डियन गभर्मेन्टले 10 लाख दिने भन्ने कुरा त छ के अरे, डकुमेन्ट पठाइसकेका थियौँ हामीले।
उहाँहरूको आफन्त सम्पर्कमा आएर प्रक्रिया अगाडि बढिसकेको छ। त्यो होला, चाँडै नै होला, धेरै समय त नलाग्ला।
उहाँहरूले हाम्रो सबको डिटेल्स र चाहिँ एकाउन्ट नम्बर पनि माग्नुभएको थियो, हामीले चाहिँ पठाइसकेका छौँ एकाउन्ट नम्बर पनि पठाउनलाई। र जुन एम्बेसेडर पनि आउनुभएको थियो, उहाँले पनि अब तपाईँलाई सर्टली खबर हुन्छ भन्ने कुरा त भएको, तर हामीसँग अहिलेसम्म केही नोटिस चाहिँ आएन, त्यो पछि केही पनि भएन, फोन पनि त्यहाँभन्दा पछि खासै आएन। र नेपाल सरकारबाट चाहिँ हामीले भनेको हो, अब नेपाल सरकारबाट कुनै पनि अहिलेसम्म कुनै आश्वासनदेखि लिएर कुनै पनि अहिले सहयोग चाहिँ नेपाल सरकारले चाहिँ केही पनि गरेको छैन र नेपाल सरकारले आफ्नो नै भनेर सोचेन हामीलाई चाहिँ। त्यो पछि चाहिँ हामी एकदमै दुःखी छौँ।
भारत सरकारले जुन त्यस बेलाका मृतकहरूलाई कम्पन्सेसन दिने भनेर चाहिँ प्रक्रिया सुरु गर्यो र उनीहरूले केही फर्म भर्न पठाएको थियो, त्यो चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत उहाँहरूको आफन्त सम्पर्कमा आएर प्रक्रिया अगाडि बढिसकेको छ। भारत सरकारले पनि कुनै भेदभाव बिना नै विदेशी नागरिक र आफ्नो भारतीय नागरिक भनेर भेदभाव नगरिकन लगभग सँगसँगै उनीहरूले प्रक्रिया गर्यो। त्यसमा हामीले पनि प्रक्रिया अनुसार गर्यो। हामी कहाँ आयो, हामीले सम्बन्धित हाम्रो मन्त्रालय पठायौँ, मन्त्रालयबाट त्यहाँ गएर प्रक्रिया भइरहेको छ। उहाँहरू सम्पर्कमा हुनुहुन्छ आफन्तहरू, हामीले कोअर्डिनेसन गरेर नै त्यहाँ प्रक्रिया अगाडि बढायो हो।